सम्माननीय सभामुख महोदय, बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढीगण्डकी। ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनमा 1200 मेगावाटको यो परियोजना सम्पन्न गर्नका लागि 2593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2 खरब 70 अरब रुपियाँ थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बुढीगण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने? एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन, दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, अनि पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने। तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर डेब्ट ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेका हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवाका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने। अलि अघिल्लो सरकारले निर्णय गर्यो बुढीगण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने। हामी सबै दल, सत्ता, प्रतिपक्ष, हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बुढीगण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ, हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन। बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुर्कोटबाट सिन्धुली, सम्भाव्यता अध्ययन गरिएको छ, तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौँ रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ, तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ, तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबई, भेरी बबई सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धीमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% सम्मको पनि आर्थिक वृद्धि दरलाई दुईटा तीनवटा आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बुढीगण्डकी? यो प्रश्न स्वाभाविक छ। तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बुढीगण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। सम्माननीय सभामुख महोदय, म यहाँनिर सम्झिन चाहन्छु सन् 1930 को अमेरिकाको आर्थिक मन्दीलाई, जसलाई ग्रेट डिप्रेसन भनियो। त्यही कालखण्डमा, त्यही आर्थिक मन्दीको बेलामा परिकल्पना गरेर सन् 1931मा सुरु गरेर 5 वर्ष लगाएर सन् 1936मा हुवर ड्याम सम्पन्न गरियो एरिजोना र नेभाडा राज्यको सीमाको कोलोराडो नदीमा। 2078 मेगावाटको त्यो परियोजना निर्माण हुँदै गर्दा त्यो भीषण आर्थिक मन्दीको बेलामा यस्तो चुनौतीपूर्ण परियोजना सम्पन्न गर्दै गर्दा रोजगारी र आयको सन्दर्भमा मात्रै होइन, अमेरिकी बजारको मनोबल उठाउन पनि त्यसले महत्त्वपूर्ण योगदान पुर्यायो। इथियोपियाको हिजो अस्ति भर्खर सन् 2011मा सुरु गरेर सन् 2020मा 5 बिलियन अमेरिकी डलरमा ग्रान्ड इथियोपियन पुनर्जागरण बाँध निर्माण सम्पन्न गरेको तथ्य हाम्रा सामुन्ने छ। ऊर्जाको आन्तरिक खपतलाई पुरा गर्न र मित्र राष्ट्रलाई केही निर्यात गर्नका लागि पनि सो परियोजनाले इथियोपियालाई बल पुर्याएको छ। सम्माननीय सभामुख महोदय, संसारको सबैभन्दा धनी राष्ट्र अमेरिका र संसारको गरिब मध्येको पुछारमा रहेको भनिएको राष्ट्र इथियोपियाका यी उदाहरणहरू, त्यो पनि 100 वर्षको फरकको बिचको उदाहरणहरूले यी दुईटा गौरवका परियोजनाहरू हाम्रा लागि प्रेरक छन्। खास गरी बुढीगण्डकी परियोजनाको निर्माण सुरु गर्ने कार्यका लागि हामीलाई यसले सार्थक रूपमा प्रेरणा दिनुपर्छ। अब हामी अघि बढ्नु छ।
स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने उद्देश्यका साथ 79 सालको असारको 14 गते सरकारले कम्पनी स्थापना गर्ने निर्णय गर्यो। अध्ययनमा जग्गाको मुआब्जामा गरेर 42 अरब 57 करोड रुपियाँ यसबीचमा खर्च पनि भएको छ। कम्पनीका अनुसार 2% जतिलाई मुआब्जा दिन बाँकी छ। यो काम टुङ्गिने क्रममा छ। सरकारले निर्माण गरेको कम्पनीले गत चैत्र 1 गते 2080मा सरकार समक्ष बुढीगण्डकी निर्माणको लगानीका लागि दुईवटा विकल्पसहितको प्रस्ताव पठाएको छ। मैले दुवै विकल्प अध्ययन गरेँ। दुवै विकल्प उपयुक्त छन्, तर सरकारले यो या त्यो विकल्पलाई डन भनेर निर्णय गरिसकेको छैन। पहिलो विकल्प जसले सरकारले भाइबिलिटी ग्याप फन्डिङमा भिजिएफ उपलब्ध नगराउँदा कुल लागत 3 खरब 98 अरब अनि भिजिएफ उपलब्ध गराउँदै गर्दा लागत 3 खर्ब 10 अर्ब 47 करोड। लगानीको ढाँचा र वित्तीय योजना सम्बन्धी यी दुई मध्ये जुनै विकल्पमा पुग्दाखेरि पनि बुढीगण्डकी जलविद्युत कम्पनी मार्फत यो परियोजना निर्माण गर्न सरकारले यो वर्ष निर्माण सुरु गर्ने हो भने पनि अब लगातार 8 वर्षसम्म हरेक वर्ष अर्बौँ रुपियाँ सरकारले लगानी गर्नुपर्छ। त्यो रकम कहाँबाट ल्याउने? त्यसैले यो बेलामा छलफल र बहसहरू विविध रूपमा जरुरी छन्। त्यसैले म आज ऊर्जा मन्त्री यहीँ उपस्थित हुनुहुन्छ, अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको ध्यानाकर्षण गराउँदै म एउटा जिडिपिपी मोडल प्रस्तावित गर्न चाहन्छु। जी भनिरहँदा गभर्मेन्ट, डी भनिरहँदा डायस्पोरा, पी भनिरहँदा प्राइभेट सेक्टर, यसको पार्टनरसिपमा यसलाई जिडिपी पार्टनरसिप पनि हामी भन्न सक्छौँ। बुढी गण्डकीमा लगानी जुटाउनका लागि विभिन्न विभिन्न विकल्पहरूको बहस छलफलहरू जरुरी छ। मलाई यो उपयुक्त लाग्यो, मैले यही प्रस्ताव गरेँ।